छैन।
अर्थात् नेपालका विश्वविद्यालयहरू जस्तै ट्यागको औपचारिकतामा उस्तै बेहाल छ यहाँ पनि। यद्यपि एउटा औपचारिक क्रम चाहिँ चलिरहेको छ अध्ययन अध्यापनको, र त्यहाँबाट उत्पादित जनशक्तिले चाहिँ के गरिरहेको होला, हामीले यो खोज्ने प्रयास गरेका छौँ।
अहिले यस विश्वविद्यालयले कृषि, पशु चिकित्सा र मत्स्य विज्ञानमा देशलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ। यस विश्वविद्यालय अन्तर्गत 350 सम्म जनशक्ति उत्पादन भइरहेका छन् भने यो सहित देशमा सिटिइभिटी र अन्य विश्वविद्यालयबाट गरी 500 दक्ष जनशक्ति उत्पादन भइरहेको छ। कृषि वन मन्त्रालय अन्तर्गत चाहिने दक्ष जनशक्तिहरू यहीँबाट उत्पादन भइरहेका छन्। कृषिका विभिन्न क्षेत्रमा यहाँ अध्ययन अध्यापन भइरहेको छ। देखाउने, काम गर्न सिकाउने भएका कारण यहाँबाट उत्पादन हुने जनशक्ति दक्ष हुने प्राध्यापकहरू बताउँछन्।
विशेष गरेर हाम्रा यहाँबाट उत्पादित जनशक्तिहरू नेपाल सरकारका विभिन्न कृषि र वन सम्बन्धित मन्त्रालयहरू र चाहिँ अरू प्राइभेट स्तरका चाहिँ एनजिओ आइएनजिओहरू लगायतका चाहिँ हाम्रा चाहिँ अरू विदेशी चाहिँ देशहरूमा पनि हाम्रा जनशक्तिहरू, विशेष गरेर विदेशी देशहरूमा हाम्रा जनशक्ति ज्यादै ठुलो सङ्ख्यामा गएको हामीले चाहिँ तथ्याङ्क छ। जसअनुसार अहिले हामीले मोटामोटी हेर्दाखेरि 30देखि 40% हाराहारी हाम्रो नेपालमा उत्पादित कृषि र वनमा चाहिँ उत्पादन भएको जनशक्ति छ, त्यो चाहिँ विदेश पलायन भएको आँकडाहरू हामीले थाहा पाएका छौँ।
अब हामीले उत्पादन गरेका जनशक्तिहरू अब धेरैजसो बाहिर जाने प्रयासमा हुन्छन्, किनभने उनीहरूले उच्च अध्ययन बाहिरबाट गर्दाखेरि चाहिँ अलिकति गुणस्तरीय शिक्षा लिएर आउन सकिन्छ कि भन्ने हिसाबले बाहिर जाने कार्यक्रममा उनीहरू यो कार्यक्रम को इन्टर्नसिप कार्यक्रम हुन्छ, त्यो इन्टर्नसिप कार्यक्रममा इन्टर्नसिप पनि गर्ने र बाहिर जानको लागि तयारी गर्ने पनि अवस्था रहन्छ। र त्यसको अलावा अरू चाहिँ हाम्रो नेपाल सरकारको यो पशु सेवा विभाग अन्तर्गतको भेटनरी हस्पिटल जुन अस्पतालहरू छन् जिल्ला जिल्लामा, त्यस्तै फार्महरू छन्, त्यस्तै नार्क अन्तर्गतका चाहिँ रिजनल यो चाहिँ अनुसन्धान केन्द्रहरू छ, जस्तै एभियन डिजिज डायग्नोस्टिक ल्याबोरेटरी भयो भरतपुरमा रहेको, त्यस्तै अब यो ब्यारेकमा स्टड फार्म हुन्छ, घोडा फार्म, त्यहाँ पनि हाम्रो डाक्टरहरू चाहिँ जान्छन्। त्यसको अलावा प्राइभेट सेक्टरमा जस्तो पोल्ट्रीका इन्डस्ट्रीहरू, ह्याचरी इन्डस्ट्री, फिड इन्डस्ट्री र यो डेरी इन्डस्ट्री, अहिले मिटको पनि अब स्लटर हाउसहरू नेपालमा आइरहेछ, त्यहाँ पनि हाम्रा ग्रेजुएटहरू चाहिँ जाने गरेका छन्। र त्यसको अलावा एनजिओ, आइएनजिओहरू र सिटिभिटीबाट जुन सञ्चालित गरेका चाहिँ ट्रेड स्कुलहरू छन्, त्यहाँ पनि अब यो जेटी र मिडल लेभलको म्यान पावर ट्रेनिङको लागि उनीहरू त्यहाँ पनि जान्छन्। र त्यसको साथसाथै हिकास जुन प्राइभेट भेटनरी कलेज छ, त्यस्तै अब पोलिटेक्निकमा पनि प्राइभेट भेटनरी कलेज छ र रामपुरमा पनि जुन चाहिँ अहिले यसै संकाय अन्तर्गत पनि भेटनरीको पढाइमा विद्यार्थी मतलब जुन ग्रेजुएटहरू चाहिँ यहाँ जोइन गर्ने चाहिँ चलन छ र केही विद्यार्थीहरू टपर विद्यार्थीहरू यसै संकायमा पनि जोइन गर्ने गर्छन्।
यही क्याम्पसको प्रभाव स्वरूप अहिले चितवनमा पोल्ट्री व्यवसाय फस्टाएको छ भने अन्य कृषिसँग सम्बन्धित व्यवसाय गर्नेहरूको समेत बिस्तारै चाप बढेको छ। कृषि क्याम्पसका कारण नै चितवनमा यस्तो परिवर्तन सम्भव भएको हो भन्छन् प्राध्यापकहरू।
वास्तवमा रामपुरको चाहिँ अब्जेक्टिभ के हो त? यो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट। हाम्रो मेन्डेट, अब हामी त टियु अन्तर्गत थियौँ, त्यस अन्तर्गत हुँदाखेरि हाम्रो मेन मेन्डेट नै के थियो भनेदेखि मानिस तयार गर्ने, विज्ञहरू तयार गर्ने। हामीलाई चाहिँ वास्तवमा हुनुपर्छ के भने रिसर्च, एक्सटेन्सन एन्ड प्रोडक्सन भन्छ, तर हामीलाई त के भने अध्ययन गराउने र विशेषज्ञ निकाल्ने मात्र छ। त्यसको इम्प्याक्ट हेर्नुभयो भने अहिले तपाईँले चाहिँ के अरे भन्छ भने यहाँ चाहिँ पोल्ट्री इन्डस्ट्रीहरू चाहिँ यत्रो गरिरहेछन् होइन। अब जुन चाहिँ भेटनरीको कुरो हुनुहुन्छ भनेदेखि पशुतिर हेर्नुभयो भनेदेखि यो यहाँ मात्र किन सक्सेस भइरहेछ? किनभने यहाँ चाहिँ तपाईँले विशेषज्ञहरू चाहिँ सजिलैसँग एभाइलेबल भएको हुनाले नै यो विकास भइरहेछ नि त होइन। यो चाहिँ एउटा ठुलो चाहिँ परिवर्तन। यो कस्तो भने हावालाई देख्न सकिँदैन तर अनुभव गर्न सकिन्छ भन्छ है, यस्तो किसिमको इम्प्याक्ट हो जसले गर्दाखेरि आज वास्तवमा चितवन चाहिँ यति पपुलर भइरहेछ। यो पनि यहीँको इम्प्याक्ट हो, किनभने मान्छेले यहाँ आउँदा जाँदा गर्दाखेरि जुन देख्छन्, जुन अनुभव गर्छन्, जुन केटाहरूले यहाँ पढेर गएर आफ्नो गाउँमा घरमा चाहिँ गएर चाहिँ फेरि सिकाउँछन्, गर्छन्, उत्पन्न गर्छन्, त्यसको इम्प्याक्ट अहिले हेर्नुभयो भनेदेखि चितवन नै एउटा चाहिँ वास्तवमा चाहिँ हाइली पोटेन्सियल एरिया भन्नु गएको छ नेपालको लागि।
प्राध्यापकहरू मात्रै होइनन्, प्राविधिक शिक्षा लिन आउने विद्यार्थीहरू पनि यहाँको वातावरणबाट अभिप्रेरित भइरहेका छन्। विद्यार्थीहरूले अहिले पनि यहाँ राजनीतिकरणले केही समस्या थोपरेको बताउँछन् र उनीहरू उत्साहित हुँदै कृषि क्याम्पसमा अध्ययन गरिरहेका छन्।
भेटनरी म लास्ट सेम पढ्दैछु र म इन्टर्न अहिले गरिरहेको छु। र यस्तो छ के छ भने अहिले यो क्याम्पसमा एएफयु आएर धेरै नयाँ चेन्जहरू ल्याइरहेछ। यो राम्रो कुरा हो एएफयुको लागि, किनभने एजी भेटनरी ओभरअलको लागि यो धेरै एउटा नयाँ चेन्ज पनि ल्याइरहेछ। एएफयुले धेरै राम्रो राम्रो काम गरिरहेछ, जस्तो अब मास्टरमा जस्तो अब सिट बढाउनु र अरू जस्तो युजीमा पनि अलि सिटको लेभल बढाए, सिटको नम्बर बढाएछ हर एजी र भेटनरी दुइटैमा। यो सबैले गर्दा के लागिरहेछ भने एएफयुले फ्युचर यहाँ क्याम्पसको, रामपुर क्याम्पसको राम्रो गर्छ र हामीहरूको पनि फ्युचर स्कोपमा पनि अब पछि पनि हामीहरूलाई टिचिङ यताउताको लागि पनि यो एएफयुले केही राम्रो रोल खेल्छ जस्तो लाग्छ।
यहाँको अब प्रयोगात्मक शिक्षा भन्ने हो भने अरूको भन्दा अलि तुलनात्मक रूपमा राम्रो देखिएको छ। अब हाम्रो प्रयोगात्मक तथा व्यावसायिकहरू अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ उसमा हामीले प्रयोगशालाको अब स्थापना र यसको प्रयोग भनौँ राम्रै गरिएको छ। अब एएफयूको वातावरण अब शान्तमय नै छ अहिले वर्तमान परिस्थितिमा हेर्ने हो भने। अब पुरानो उसमा हेर्ने हो भने त अलिकति अराजक पनि देखिएकै थियो, अहिले चाहिँ त्यस्तो छैन, परिस्थिति सुधारात्मक छ। पढेर अब कृषि विशेषज्ञ भइसकेपछि अब देशको लागि अब अहिलेको अब कृषि प्रधान देश भइसकेपछि पनि खाद्य सुरक्षा त्यति राम्रो भएको छैन। अब त्यो आफ्नो देशको अब कृषि अर्थतन्त्रलाई राम्रो सुदृढ बनाउँदै अगाडि बढाउने, खाद्य सुरक्षा राम्रो गर्ने, अब सबैले खानु पाउनुपर्छ, स्वस्थ खानेकुराहरू खानु पाउनुपर्छ भन्ने हाम्रो मान्यता।
यही क्याम्पसबाट पढेकाहरू अहिले देशको उच्च नेतृत्वसम्म पुगेका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायत कोही मन्त्री र सभासदसम्म बनिसकेका छन्। तर यसलाई कृषिमा भएको उपलब्धि मान्न सकिन्न। यो विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गर्न सहयोग गरिरहेको भए पनि उत्पादित जनशक्ति मध्ये धेरैले देशमा उपयुक्त अवसर नपाएको गुनासो गरिरहेका छन्।
विश्वविद्यालयको हविगत जस्तो छ त्यस्तै छ विद्यार्थीको अवस्था पनि। यसको अर्थ लथालिङ्ग विश्वविद्यालयका उत्पादन पनि उस्तै त्यस्तै प्राय छन्, किनकि त्यहाँका सबै मानिसहरू सरकारले यसो गरेन र त्यसो गरेन भनेर धारे हात लगाउन निकै सक्दछन्। यो नेपालकै प्रवृत्ति भयो। यसकारण हामी कहाँ अपेक्षित परिवर्तनका कुनै रेखाहरू कोरिएका छैनन्, कोर्न नसकिएका हुन्। त्यसैले नै रामपुरका विद्यार्थीहरू पनि धेरैजसो यो देशमा छैनन्। हामी यही प्रसङ्गमा आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। कृषि र समृद्धि अनि पशुपालन व्यापार र समृद्धिबारे सकारात्मक सञ्चार प्रवाह गरिरहेका छौँ हामी। आजको विषय देशको कृषि तथा वन विश्वविद्यालय बारेको छ, जहाँका विद्यार्थीहरू उस्तै गरी देश छाडिरहेछन् जसरी अरूले छाडी गएका छन्। नेपालको कृषि र समृद्धिसँग जोडिएको यो एक डरलाग्दो स्थिति हो।
रामपुर क्याम्पसले जति जनशक्ति उत्पादन गरिरहेको छ तिनको उपयोग नेपालमा हुनै सकेको छैन। उत्पादन भएका विद्यार्थी मध्ये आधा विद्यार्थी पनि स्वदेशमा उपभोग गर्न नसकिएको अनुभव क्याम्पस प्रशासनको छ। उनीहरू अवसर र उच्च शिक्षाका लागि विदेशी नै गरेका छन्। विदेशी नै विद्यार्थी मध्ये उच्च शिक्षा लिएर अपवाद बाहेकका विद्यार्थीहरू स्वदेशमा फर्कने गरेका छैनन्। उनीहरू अमेरिका, युरोप, अस्ट्रेलिया वा यस्तै विदेशी मुलुकहरूमा पुग्ने गरेका छन्।
विद्यार्थीहरूको त आकाङ्क्षा किनभने आफ्नो क्यारियर बनाउन पर्ने हुन्छ। उनीहरूले एकै ठाउँमा 5 वर्ष पढे अथवा 4 वर्ष पढ्छन्, तर उनीहरूको चाहिँ अलिकति यो क्वालिफिकेसन चाहिँ अलि राम्रै विश्वविद्यालयमा गएर पढौँ, ज्ञानलाई अलिकति बढाउँ, त्यहाँको होराइजन बढी लिउँ भन्ने त चाहना नै हुन्छ। त्यसैले लगभग अब 40 देखि 50% विद्यार्थीहरू चाहिँ बाहिर जाने क्रममा हुन्छन् भने तीमध्ये चाहिँ अब आधा आधी जति चाहिँ फर्कन्छन्, आधा आधी विद्यार्थीहरू चाहिँ बाहिरै उनीहरू उच्च अध्ययन एमएससी पिएचडी गर्ने र ती नै जब गर्ने किसिमको पनि देखिएको छ। तर अब यो हुनाको कारण चाहिँ के हो भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत हामीसँग अरू फर्दर कार्यक्रम नभएको बीएससी कृषि मात्रै हुँदाखेरि चाहिँ उनीहरू आएर यहाँ खपत हुन नसकेको अवस्था थियो भने अहिले चाहिँ नयाँ विश्वविद्यालय अन्तर्गत चाहिँ हामीले एमएससी पीएचडी पनि यहीँबाट निकाल्ने हाम्रो चाहिँ कार्यक्रम रहेको हुनाले त्यस्ता मान्छेहरू, त्यस्ता एक्सपर्टहरू पनि भोलिका दिनमा चाहिँ यहाँ चाहिँ आएर जोइन गर्न सक्छन् भन्ने हामीलाई लाग्छ। र अब यसरी चाहिँ जुन बाहिर गएको जुन जनशक्ति छ त्यो जनशक्ति ट्रेन भएर स्वदेशमा फर्केर फेरि विश्वविद्यालयमा आएर उनीहरूले चाहिँ यो विश्वविद्यालयको क्वालिटी माथि लैजानको लागि चाहिँ सहयोग गर्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
विदेशीएका दक्ष जनशक्ति नेपाल फर्कनै नचाहने गरेका कारण कृषि, वन विज्ञान र पशु चिकित्सा पढेका दक्ष जनशक्तिहरू विदेशतिरै पलायन भइरहेका छन्। नेपालबाट प्रारम्भिक शिक्षा हासिल गर्ने र विदेशमा गएर विद्यावारिधि गर्नेहरूलाई स्वदेश फर्काउन अहिलेसम्म कुनै पहल हुन सकिरहेको छैन, जसको कारण यहाँबाट उत्पादित दक्ष जनशक्तिको पलायन एक गम्भीर समस्या हो राष्ट्रका लागि।
हाम्रो यहाँको कम रिसोर्समा, कम फेसिलिटिजमा, कम अब तपाईँको एक्सपोजरमा पनि उत्पादन भएका विद्यार्थीहरूले सजिलै अमेरिका जस्तो डेभलप कन्ट्रीमा पनि मास्टर डिग्री सजिलै पाइरहेछन्, पिएचडी पनि पाइरहेछन्। अब मै अन्तर्गत गरेका एडभाइजीहरूले पनि चाहिँ यहाँ सक्न पाएको छैन, उहाँ चाहिँ पिएचडीमा चाहिँ गइरहेछ। भन्दाखेरि यसले चाहिँ जब चाहिँ देश विदेशमा हाम्रा विद्यार्थीहरूले गएर चाहिँ राम्रो गर्न सकिरहेछन् भनेदेखि यहाँ वातावरण बनाउन सके तिनीहरूको एक्सपर्टिजहरूलाई चाहिँ युटिलाइज गर्नतिर चाहिँ सरकार चाहिँ लागेर चाहिँ बढी चाहिँ यसमा चाहिँ एटेन्सन दिने, किनभनेदेखि हाम्रो चाहिँ देश भने चाहिँ कृषि प्रधान देश हो।
त्यसैले देशको उत्पादन बढाउन बाली विज्ञान, पशु विज्ञान, मत्स्य विज्ञान र कृषिका विविध विषयलाई अध्ययन गरेका विशेषज्ञहरूलाई देशमै रोक्न खाँचो छ। कृषिमा रहरले हाम फाल्ने र पछि पछुताउने प्रवृत्ति मौलाउँदै गएका बेला तिनलाई विज्ञहरू मार्फत देशव्यापी प्रशिक्षण र सिपको आदान प्रदान गर्न जरुरी छ।
जनताको ट्याक्स तिरेको पैसाले बनेको विश्वविद्यालयबाट यति चाहिँ महँगो हाम्रा चाहिँ जनशक्तिहरू विदेश पलायन हुनु, यत्रो ठुलो सङ्ख्यामा विदेश पलायन भएर नफर्कनु ज्यादै दुःखदायी कुरा हो। र चाहिँ यो चाहिँ सङ्ख्या विशेष गरेर अधिकांश उच्च शिक्षाको नाममा विदेश जाने गरिएको र ती चाहिँ ज्यादै न्यून सङ्ख्यामा मात्र नेपालमा फर्कने गरेको कुरो चाहिँ अत्यन्तै सही छ। र यो नहुनुको चाहिँ नेपालमा नफर्कनुको मुख्य कारण चाहिँ तपाईँ अहिले चाहिँ हेर्नुभयो भने यही कृषि हाम्रो वन विज्ञान विश्वविद्यालयमा चाहिँ अब चाहिँ भएका केही मतलब भनौँ न विसङ्गतिहरूलाई हामीले यहाँको वातावरण र ती हाम्रा उच्च शिक्षा हासिल गरेका देश विदेश चाहिँ राम्रा युनिभर्सिटीहरूबाट उच्च शिक्षा हासिल गरेका जनशक्तिहरू नफर्कनुको पछाडि हाम्रो नेपालको एउटा अहिलेको सङ्क्रमणकालीन परिस्थिति जुन चाहिँ हाम्रो युनिभर्सिटी पनि त्यही सङ्क्रमणकालीन परिस्थितिको एउटा चाहिँ उपज एउटा युनिट भएको हुनाले चाहिँ यहाँ जुन काम गर्ने वातावरण, जुन नेपालमा काम गर्ने वातावरण भन्यो भने चाहिँ उपयुक्त नभएको हुनाले नै यो जनशक्ति चाहिँ यत्रो म्यासिभ ठुलो भयावह सङ्ख्यामा जनशक्ति पलायन भएको कुराहरू हामीले लिन सकिन्छ।
विभिन्न प्रजातिका बिउहरू उत्पादन गर्न सकिने प्रचुर सम्भावना रहेको नेपालमा उत्पादन बढाउनका लागि कृषि पढेका, जानेका र बुझेका यस क्षेत्रका विज्ञहरूलाई यही देशमा बस्न सक्ने वातावरण तयार गर्नुपर्छ। कृषिको औद्योगिकरण र यान्त्रिकीकरण हुन जरुरी छ। त्यसैले उत्पादनलाई बढाउनका लागि दक्ष जनशक्ति उत्पादनसँगै कृषिको आधुनिकीकरणमा सरकारले जोड दिनुपर्छ र देशका दक्ष जनशक्तिलाई यही माटोमा अभ्यस्त गराउने वातावरण बनाउन सक्नुपर्छ।
हामी यो भन्दैनौँ कि कम्तीमा कृषि तथा वन विषय पढेकाहरूले यो देश नछाडेको भए हुन्थ्यो, किनकि सबैलाई एउटै बाढीले बगाएका बेला उनीहरू पनि त्यसमै बगेका हुन सक्छन्। तर हामी यति बेला त्यो बाढीलाई रोक्ने कोसिस गरिरहेका छौँ र सरकारले गरोस् भनिरहेका छौँ। देशले चाहिँ दक्ष बनाइदिने अनि आफ्नो माटोलाई बिर्सेर अर्काको माटोमा यहाँको सिप लिएर जाने, यो कुनै तरिका नै होइन, यो राष्ट्र प्रेम हुँदै होइन। यो सब थाहा पाएरै उनीहरू त्यता गइरहेका छन् जता जता फाइदा र सुख सम्पत्ति छ। अब बिस्तारै देशले उनीहरूलाई सबैलाई देशमा आकर्षित गर्ने अवसर र प्याकेज प्रस्तुत गरोस्, भनोस् माटो उन्नत यही देशमा छ, अब सब फर्क आफ्नै देशमा।
यही पहल गरोस् भनेर हामीले यो प्रस्तुत गरेका हौं र केही उदाहरणहरू प्रस्तुत गरेर ती नागरिकहरू जो देश छाडेर बाहिर गइरहेका छन् वा देशसँग निराशा व्यक्त गरिरहेका छन्, उनीहरूलाई आफ्नै माटोको सिर्जनासँग रमाउन केही उदाहरण र प्रमाण प्रस्तुत गरेका हौं। र यो आजलाई यति नै। चितवनमा टिभी जर्नलिस्ट सन्तकुमार चौधरीलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।